यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता वरिष्ठ अधिवक्ता रामनारायण बिरारी हुनुहुन्छ। बिरारीजी
हजुर,
नमस्कार, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
ल धन्यवाद छ, मेरो पनि नमस्कार छ।
के छ यो निकास त राष्ट्रिय स्वतन्त्र पार्टीले त आफ्नो अडान कायमै राखेको छ, संसदीय छानबिन समिति नै बढाउनु पर्छ, गृहमा राजीनामै आउनुपर्छ भन्छन् उनीहरू, संसदमा अवरोध गरिराखेका छन्, कसरी हेर्नु भएको?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे नेताहरूलाई मेरो अनुरोध छ, तपाईँको देश रहेन भने तपाईँ रहनुहुन्न, तपाईँको पार्टी रहँदैन। तपाईँको पार्टी रहेन भने तपाईँ राजनीति गर्न सक्नुहुन्न। संसदीय प्रणाली वा दलगत राजनीति रहेन भने तपाईँ राजनीति गर्न सक्नुहुन्न। हजारौं जनताले बलिदान दिएर हामीले ज्यान हत्केलामा राखेर दलीय स्वतन्त्रता र लोकतान्त्रिक अभ्यासको पद्धति भएको संविधान निर्माण गरे हो। त्यसकारण यो संविधान जोगाउनु पनि दलहरूको प्रति के अरे दलहरूको चाहिँ कर्तव्य हो र मुलुक जोगाउनु पनि कर्तव्य हो। अब मानव तस्करी भन्ने जुन कुरा छ यो अत्यन्त सिरियस क्राइम हो। यो मानव तस्करी सिरियस क्राइम भए हुनाले मानव तस्करीमा हाम्रो देश ठहरियो भने युएनले गरेको अन्तर्राष्ट्रिय सम्झौता कन्भेन्सन जो न्युयोर्कमा भएको थियो 2000 सनमा, त्यो सम्झौता र अन्य चाहिँ मानव बेचबिखन सम्बन्धी चाहिँ रोकथाम सम्बन्धी सम्झौताहरूले नेपाललाई ब्ल्याक लिस्टमा राख्छ। नेपाल ब्ल्याक लिस्टमा राख्ने र WMF, एकछिन पक्र्नु न, यहाँ कुरा गर्छु म तपाईँलाई।
होइन, नेपाल त ब्ल्याक लिस्टमा ग्रे लिस्टमा त परिसकेको छ नि।
WFM र तपाईँको चाहिँ नि युएनको सदस्यताबाट समेत चाहिँ प्रश्न चिन्ह उठ्छ। त्यस्तो कुरा चाहिँ नि कुराको उचाल्नलाई अलि होस गर्न पर्दैन। मानव तस्करी भने के हो
होइन, उनीहरूको भनाइ छ काङ्ग्रेस एमाले माओवादीले देश बिगार्यो, काम गर्न दिएन नयाँ शक्तिलाई, नयाँ शक्ति आउने बित्तिकै नयाँ दल आउने बित्तिकै उनीहरूले चाहिँ आक्रमण गरे, फुटाउन खोजे, कमजोर बनाउन खोजे। हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले जेलको कालकोठरीबाट तपाईँलाई पत्र लेखेर के भन्नुभयो भन्दाखेरि अहिलेका नेताहरूले बिगारे, काङ्ग्रेस एमाले माओवादीले देश बिगारे, यिनीहरूले देश बनाउन सक्दैनन्, यिनीहरू आउँदैछन् देशमा न्यायपालिकाले न्याय दिँदैन, कानुन राज्यको प्रत्याभूति गर्न सकिँदैन भनेर त भन्नुभयो नि त उहाँले।
त ठिक छ, त्यो बचकना पुरा त्यो सुन्नु न, सुन्नु न, तपाईँको यति लामो कुरो सुन्ने भएर मैले सुनेकै छु नि। यो बचकना कुरा हो। के अरे नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हजारौं शहीदहरूको चाहिँ नि बलिदान र जनमुक्ति सेनाको चाहिँ नि युद्धले अहिले त्यो रासपा फुरफुर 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 कराउँछ। त्यो जसले वक्तव्य जारी गर्यो त्यो त जनयुद्धको टाइममा र चाहिँ यहाँ सङ्घर्ष र युद्ध भइरहेको बेलामा, जनआन्दोलन भइरहेको बेलामा अमेरिकामा विभिन्न प्रकारका स्वास्नी फेरेर हिँडिरहेको थियो। त्यो मान्छे कुरा पत्याएर अहिले कुरा गर्ने।
होइन, थ्रेट त गरिरहेको छ नि त, साना दललाई तपाईँले सिद्ध्याउन खोज्यो भनेर त किन थ्रेट गरेको त?
त्यसकारण मैले तपाईँलाई
राष्ट्रिय स्वतन्त्र पार्टीले सिद्ध्याउनको लागि माओवादी एमाले काङ्ग्रेस लाग्यो भनेर त उहाँले भन्नुभएको छ त।
त्यो आफै सिद्धिन्छ भने त्यो आफै सिद्धिन्छ, कसैले सिद्ध्याउनु पर्दैन। अब नेपाललाई उसले त मानव तस्करीमा दर्ता गराउन खोज्यो अन्तर्राष्ट्रिय जगतमा, ब्लू कार्ड के अरे चाहिँ स्कार्फ लाएर चाहिँ नि संसार र हाम्रो देश चाहिँ मानव तस्करीको देश हो भनेर प्रचार गर्यो। उसले त्यो जागिरै खायो। त्यो प्रचार गर्दाखेरि तपाईँको के हुन्छ त भन्नु होला भने उनीहरूलाई त यो देश बिग्रियो भने विदेशमा घर जान्छ, कसैका जर्मनमा छ, कसैको अमेरिकामा छ, कसैको चाहिँ नि बेलायतमा छ अथवा विभिन्न देशमा छ, कोही जान सक्ने हैसियतका छन्। यो देश सप्रे पनि यो देश बिग्रे पनि यही देशमा बस्नुपर्ने मान्छेले को लागि नेपाललाई ब्ल्याक लिस्टमा राख्नको निम्ति नचाहिँदो अफवाह फैलाउने। मानव तस्करी भनेको एयरपोर्टबाट पासपोर्ट बनाएर भिसा लिएर दस्तुर तिरेर गन्तव्यको ठाउँमा पुगेर उहाँ गएर नेपालसँग चाहिँ नि नेपालका आफ्ना परिवारसँग कुराकानी गरेर बस्छ भने त्यो मानव तस्करी हुन्छ? त्यसलाई भन्न पर्यो। ती मान्छेहरूले यति पनि बुझ्दैनन् यो भ्रष्टाचार भयो।
मान्छे एयरपोर्टमा भ्रष्टाचार भयो, अध्यागमनमा भ्रष्टाचार भयो भनेर पो भन्नु पर्यो त। भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई ल राष्ट्रपाले एउटा प्रस्ताव ल्याओस् त, भ्रष्टाचार ठहरियो भने आजीवन सार्वजनिक पदमा बस्न नपाउने, उसको सबै सम्पत्ति, उसका अंशियार सहितका सम्पत्ति सबै के अरे चाहिँ जफ्त हुने, यस्तो कानुन ल्याओस् त लौ, त्यस्तो कानुनको मस्यौदा गरोस् त लौ। भ्रष्टाचारीले भ्रष्टाचारीका कुरा गर्छ। त्यस कारणले यतापट्टि मलाई कुरै नसोध्नु। त्यो पार्टी बचकना पार्टी हो, कति अन्जान पनि छन् त्यहाँ, त्यो अन्जानमा त्यस्तो कुरा बोल्ने, जाने जाने त्यस्तो कुरा बोल्ने, संसदमा बोल्ने, को हो मानव तस्कर? किटान गर्न सक्छौ? कसो मानव तस्कर भने त सिमानामा के अरे भन्सार बाहेक, औपचारिक बाटो बाहेक, कुनै पनि कागजपत्र नभएका, पासपोर्ट पनि नभएका, भिसा पनि नभएका मान्छेलाई दलालहरूले कुबाटोबाट छलेर लुकाएर भारत वा अन्य देश हुँदै अनि विदेशमा पठाउनेलाई चाहिँ मानव तस्कर भन्छन्। जे मन लाग्यो त्यही बोल्ने। त्यस कारणले यो गलत कुरा छ।
होइन, राष्ट्रिय पार्टीको स्थापना दिवस हिजो मनाए देख्नुहोस् है, उनीहरूले के भने भन्दाखेरि अब यो देशलाई बचाउनको लागि, यो देशमा जनताको लागि लड्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, उनीहरूको भनाइ छ। उनीहरू सडकमा आइसके, हेर्नुहोस्, उनीहरूले सडकबाटै विरोध प्रदर्शन सुरु गरिसके। हिजो संसदमा पनि सडकबाटै गए उनीहरू।
तिनीहरू सडकमा आउनु, आकाशमा जाउन्, पातालमा जाउन्, केही मतलब भएन भने हामीले हाम्रो कुरा गरे हो। यो देशमा काम केही हुन्छ र गर्छ भने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गर्छ, अरूले गर्दैन। तपाईँ यसो भन्दा म पनि त माओवादी केन्द्रको नेता भएको कारणले चाहिँ नि यसो भन्यो भन्ने होला। एमाले र काङ्ग्रेससँग माओवादीलाई किन जोड्छ रास्वपा भन्ने फटा किन जोड्छ त्यो? यसको इतिहास थाहा छ तिनीहरूलाई। ल रास्वपाका एक एक मान्छे चाहिँ नि यो सँग चाहिँ नि उनीहरूको पृष्ठभूमि, दृष्टिकोण, दर्शन, सिद्धान्तका कुरा गर्ने। त्यस कारणले मेरो भनाइ के हो भने त्यहाँ कच्चा चाहिँ नि बच्चाहरू छन्, अनि फुर्ती सुर्ती लाउँछन्, अलिअलि चाहिँ नि के अरे यो यौवनको जोस निकाल्छन्। त्यस कारणले त्यतापट्टि धेरै कुरा नगर्नुहोस्। मलाई प्रश्न सोद्धा नै
होइन, राष्ट्रिय उनीहरूले त निलो क्रान्ति नै सुरु गरे पार्लियामेन्टमा, हेर्नुहोस् न,
त त्यो त निलो कार्पेट सुरु गरेर त नेपाललाई उनीहरूले
निलो क्रान्ति क्या, अब निलो क्रान्ति।
सुन न, निलो क्रान्ति होइन त्यो, उनीहरूले नेपाललाई तस्करको मा दर्ता गराउन कोसिस गरिराखेका छन्। यो देश तस्करीको देश चाहिँ नि पुष्टि गराउनको निम्ति उनीहरूको प्रयास छ। त्यस्तो पुष्टि गराउनको निम्ति त्यो साङ्केतिक रूपमा चाहिँ इन्टरनेसनल कलरको उनीहरूको प्रयोग गरेका छन्। उनीहरूका मालिकहरू विदेशमा छन्, ती मालिकहरूलाई सङ्केत गरेका छन्, त्यो संसदबाट गरेका छन्। त्यस्तो कुरालाई यो सरकार चुप लाएर बस्छ। यो कुरामा मेरो आपत्ति छ।
अब सभामुखले पनि एक्सन गर्न सक्नु भएको तपाईँको भनाइअनुसार सभामुखले उनीहरूलाई के पार्लियामेन्टबाटै निकाल्नुपर्छ, निष्कासन गर्नुपर्छ।
सभामुखले हो र यो त सरकारले गर्नु पर्यो। सभामुखले त प्रतिबन्ध आफ्नो सभामा प्रतिबन्धसम्म लाउने कुरा हो होइन। त्यहाँ त औपचारिक पोसाक तोकेको छ क्यारे संसदमा, होइन? धोती लाउनेलाई धोती लाउने कुरा छ, बुर्का लाउनेलाई बुर्का लाउने कुरा होला, अथवा चाहिँ के अरे दौरा सुरुवाल लाउनेलाई दौरा सुरुवाल लाउने होला, अनि अर्को ग्रे कलरको चाहिँ नि सुट लगाउने कुरा होला। उनीहरूलाई के मतलब? आफ्नो जर्मनमा के छ त्यही गर्ने, बेलायतमा के छ त्यही गर्ने, अमेरिकामा के छ त्यही गर्ने। किन उनीहरूको त आधा भन्दा बढी चाहिँ त माया प्रेम त विदेशमा नै छ। त्यसो भए हुनाले अहिले चाहिँ नि तपाईँले चाहिँ नि विदेशमा जन्मे, विदेशमा हुर्किया, विदेशमा पढे, विदेशी पोही, विदेशी स्वास्नी, विदेशी परिवार बनाएका मान्छेहरूले नेपालको हित गर्छन् भनेर पनि पत्याउने यस प्रकारको कुरा छ मेरो।
तर के भने जनताले साथ दिए। हेर्नुहोस्, स्थापना भएको आज 4 वर्ष पुग्यो,
र जनताले त के भयो अरे, जनताले त हिजो मण्डललाई नि साथ दिएका थिए। जनतालाई त भ्रम पारिदिनु, राम्रो राम्रो कुरो बोल्दै भ्रम पार्दै भइगयो नि।
राष्ट्रिय पार्टीलाई दोब्लो शक्ति बनाइदिए।
त्यसकारण मलाई रासपाको बारेमा प्रश्न नै नसोध्नुहोस्। मेरो पहिलो कुरा त्यो हाम्रो देश विरोधी हो।
मैले ऐपछि भनेको थिएन, जब यो निलो कार्प लाएर स्कार्फ लाएर चाहिँ नि सदनमा गएर चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा नेपाललाई तस्कर भनेर चिनाउनलाई प्रयास गर्यो, दुष्प्रयास गर्यो, त्यसपछि यो पार्टी कताबाट सञ्चालित रहेछ भन्ने कुरा पुष्टि। अब बिचरा कोही कोही मान्छे होला नि त्यहाँ, अब यो अत्तो पत्तो नभएको यो नेताले जे जे भन्यो त्यही त्यही गर्ने खालका त होलान्। मैले उहाँहरूले भ्रष्टाचार विरोध गरेकोमा समर्थन छ मेरो, नेपालमा चाहिँ नि दलहरूको विरोध गरेकोमा समर्थन छ मेरो, नेपालको चाहिँ नि विभिन्न ठाउँमा भएको बेथितिको विरोध गरेकोमा समर्थन छ मेरो। तर मानव तस्कर गर्ने देश भनेर अन्तर्राष्ट्रिय जगतमा दर्ता गराउन खोज्नु त्योभन्दा ठुलो महाअपराध के हुन्छ? कुरा त्यो हो। अब यसो अब माओवादीको कुरा के छ भने माओवादी पार्टीलाई कामै गर्ने परिस्थिति परिराखेको छैन। माओवादी पार्टीलाई काङ्ग्रेस र एमालेसँग मिसाउनु हुँदैन। काङ्ग्रेस र एमालेसँग डाइरेक्ट हाक्का हाक्की साचा साची बन्दुक बन्दुक जुझेर आएको पार्टी होइन यो, रासोपाको जस्तो गफ गरेको पार्टी हो। झाका हाकी मैले प्रचण्डलाई पहिला पटक पटक भनिसकेँ, त्यो रवि लामिछाने भन्नेसँग तपाईँ किन चाहिँ नि त्यसको पक्षमा बोलेको? त्यो मान्छे तपाईँको यो जिन्दगीमा कहिले तपाईँको मान्छे हुँदैन। प्रचण्ड अथवा हाम्रो पार्टीको समर्थक त्यो हुन सक्दैन। त्यो त एकदम बडो सुनियोजित षड्यन्त्रपूर्वक आएको चरित्रहीन मान्छे रहेछ भन्ने कुरा त देखिएन। त्यस कारणले
होइन, तपाईँ सुरुदेखि नै गृहमन्त्री राजीनामा दिनु पर्दैन, रमेश लेखकको पक्षमा खुलेर आउनु भएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी राजीनामा दिनै पर्छ भनेर भन्छन् क्या।
त्यो रमेश लेखकको पक्षमा खुले होइन, रमेश लेखकको पक्षमा खुलेको होइन। रमेश लेखकलाई कुन कानुन अनुसार चाहिँ नि राजीनामा दिनुपर्ने त्यो कानुन देखाउन सक्छ रासोपाले? ल देखाओस् त एउटा दफा, कुन कानुन कुन संविधान राजीनामा दिनुपर्ने उसले? अब उसले राजीनामा दिनुपर्ने कि चाहिँ नि कानुन देखाउनु पर्यो। नैतिकताको कुरा गर्छ, अब रवि लामिछाने नैतिकताको कुरा गर्ने, अरूले गर्यो गर्यो होला, रवि लामिछानेको पार्टीले नैतिकताको कुरा गर्ने। त्यस कारणले यो नैतिकता भने चाहिँ कस्तो भनेदेखि अर्कालाई चाहिँ नि अप्ठ्यारो पार्ने कुरा मात्रै हो, नैतिकता आफैले देख्ने कुरा हो। त्यस कारण रमेश लेखकको भन्दा पनि मैले कानुनको कुरा गरेँ, संविधानको कुरा गरेँ। संसद अवरुद्ध गर्नुहुन्न भन्ने मेरो मान्यता छ। हाम्रो पार्टीले त्यही कारणले अहिले संसद अवरुद्ध गरेन, सुरुमा गर्छु भनेर भने पनि अहिले गरेन। राजीनामा पनि हाम्रो पार्टीले माग गरेन, किनभने अब प्रधानमन्त्रीलाई हटाउने एउटै उपाय छ, मन्त्रीलाई हटाउने एउटै उपाय छ। मन्त्री हटाउन प्रधानमन्त्रीले सक्छ, प्रधानमन्त्री हटाउन संसदले सक्छ। संविधान मानेर जाने हो भने नारा लाउनु छ, जुलुस गर्नु छ भने तिमी सडकमा जाऊ, मैले पहिल्यै भने हो, बल्ल तिनीहरूको होस खुलेछ। सडकमा के अरे नारा लाउन जुलुस गर्नलाई सांसद हुनु पर्दैन नि, संसदमा जानु पर्दैन नि, सडकमा उफ्रे भइगयो नि, कसले छेकेको छ? आफ्नो शान्ति के अरे चाहिँ तोडफोड नगरिकन अर्काको चाहिँ नि फन्डामेन्टल राइटमा अप्ठ्यारो नपर्ने गरी आन्दोलन गर्नु। त्यो हामीले चाहिँ लडेर ल्याइदिएको चाहिँ नि, हामीले ज्यान हत्केलामा राखेर ज्यान माया मारेर हाम्रा चाहिँ सारा चाहिँ परिवार ध्वस्त बनाएर त्यस प्रकारले ल्याएका छौँ। त्यसो भएको हुनाले यतापट्टि त्यो कुरा के छ भने रमेशजीको कुरा पनि मैले व्यक्तिगत रूपमा भने होइन,
त्यसो अहिले संसदीय छानबिन समिति पनि चाहिँदैन, गृहमन्त्रीको राजीनामा दिनुपर्ने अवस्था पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरालाई व्यवस्था गरेर जाने, पेलेर लिएर जाने त।
पेल्ने भन्ने छैन। ऊ चाहिँ नि संसदमा आएर भयङ्करसँग बोल्न सक्छ नि, संसदमा आएर चाहिँ आफ्नो चाहिँ विषय राख्न सक्छ नि, संसद अवरोध नगरिकन रोस्टममा गएर आफ्नो पालोमा मथिङ्गल भत्किने गरी चाहिँ नि सत्ताको अथवा सरकारको भ्रष्टाचारीहरूको, बेइमानहरूको, अपराधीहरूको चाहिँ भण्डाफोर गर्न सक्छ नि। त्यो चाहिँ नगर्ने, आफू चाहिँ ठगी गर्ने, आफू चाहिँ दोहोरो पासपोर्ट बनाउने, आफू दोहोरो नागरिकता लिने, आफू अनेक अपराध गर्ने अनि अर्कालाई नैतिकताका कुरा गर्ने। त्यस कारणले मैले त्यसो भनेको हो। म राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय सज्जन चाहिँ नि नेता जो जो हुनुहुन्छ, जो नेपालमै हुनुहुन्छ, नेपाल बाहेक अन्त कहीँ केही छैन, उहाँहरूलाई मेरो आग्रह छ, उहाँहरूले रोस्टमबाट यो सरकारको, यो बेइमान भ्रष्टाचारीहरूको मथिङ्गल खलबलिने गरी आफ्नो विचार राख्नुहोस्, देशभरि विचार पठाउनुहोस्, तर राष्ट्रलाई अहित हुने कुरा, झुठा कुरा, बेइमानी कुरा, सदन अवरोध गर्ने कुरा, कसैका राजीनामा मागे, राजीनामा केले मागेर राजीनामा दिन्छ? राजीनामा त कानुन बमोजिम हुन्छ कि मुद्दा लाउनु पर्यो। रमेश लेखकलाई मुद्दा लगाइदिनुहोस् न एउटा अख्तियारले या अरू कसैले, रमेश लेखक आफै छुट्छन् नि त्यहाँबाट। अब काम चाहिँ कानुन बमोजिम नगर्ने, गुन्डागर्दी गर्ने, राजीनामा गर राजीनामा गर भनेर बलपूर्वक भन्ने, के भनेको थियो राजीनामा गर भनेर? उसले राजीनामा गर त को कोलाई भन्छ, को कोलाई भोलि चाहिँ नि ओलीलाई राजीनामा गर भनेर प्रधानमन्त्रीलाई भन्ला, उसले भनेपछि राजीनामा दिने को हो? त्यस कारण यस्ता नचाहिने कुरा गर्नु हुँदैन। आफूले आफ्नो ड्युटी काम गर्नु पर्यो। बजेट कस्तो चाहियो रास्वपाले भन्नु सक्यो अहिलेसम्म? रास्वपाद्वारा प्रस्तावित बजेट कस्तो? राष्ट्रिय स्वतन्त्र पार्टीको भ्रष्टाचार सम्बन्धी कानुन कस्तो? ल्याउ न हामी हेर्छौँ। कानुन बनाउने बेला काङ्ग्रेस र एमालेसँग मिलेर भित्रभित्रै खासखुस गरेर काङ्ग्रेस र एमालेको भित्री लुगा बनेर चाहिँ हिँड्ने अनि बाह्र थरी कुरा गर्ने। त्यस कारण यो भएर मिलेन है ऋषिजी। तपाईँले पनि यो रास्वपा रास्वपा भनेर किन कराइरहनुहुन्छ? म त दङ पर्छु।
त्यसो अबको निकास के त ठ्याक्कै भन्नुहोस् न त, अब कसरी जाने त?
अबको निकास सजिलो छ। भ्रष्टाचार कानुन कडा बनाउने, भ्रष्टाचारीलाई कडा कारवाही गराउने सरकारले गर्ने, सरकारले गरेन भने यो सरकारको विरुद्धमा जनमत विकास गर्ने, 84मा यो सरकारको पक्षमा लाग्ने जति जम्मैलाई हराइदिने र भ्रष्टाचार एउटा मात्र रोक्न सक्यो भने अहिलेसम्म चाहिँ नि कानुन बनाउने कुरामा कानुन बनाउँछ रास्वपाले जम्मै चाहिँ के छ भने सरकारलाई कानुन बनाउन अधिकार दिन्छ, कहिल्यै विरोध गर्दैन कानुनको। अहिले सदनमा त्यत्र कानुन आइराखेका छन्, कर्मचारी सम्बन्धी कानुन छ, त्यो कुलिङ पिरियडको कुरा छ, यो बारे चाहिँ नि त्यो आन्दोलन गर्नु पर्यो त।
होइन, कुलिङ पिरियड चाहिन्छ चाहिँदैन तपाईँ के भन्नुहुन्छ?
खबरदार, कुलिङ पिरियड चाहिँ नि हटाउनु पाइँदैन, एउटा कर्मचारी कहिल्यै पनि चाहिँ नि रिटायर भइसकेपछि फेरि नियुक्ति दिन पाइँदैन भनेर भन्नु सकोस् त। अब यस्ता यस्ता कुरा नगर्ने, लफडा कुरो मात्रै गरेर बस्ने, खालि देश बिगार्ने कुरो, देशलाई। त्यस कारणले अबको निकास भनेको 84को मिसन बनाएर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई ड्याममा भोट हालेर चुनाव जिताउनुहोस्, यी निकास त्यहीँबाट आउँछ। ल
Thank you so much Ramnarayan विराटजी, समय दिनु नेपाली बक्स, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, म सबै श्रोताहरूलाई चाहिँ सलाम छ, अभिवादन छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।